The Guestlink Media presents.
नमस्कार, कार्यक्रम मार्गदर्शनमा यहाँहरू सबैलाई स्वागत छ। दर्शकवृन्द, आजको यस कार्यक्रममा हामी यहाँहरूलाई मोरङ जिल्ला प्रदेश नम्बर 1 मा अवस्थित बेलबारी नगरपालिकाको बारेमा देखाउन गइरहेका छौँ। ऐतिहासिक कालमा यो क्षेत्र घना जंगलले ढाकिएको थियो। पुराना बुढापाकाहरूको भनाई अनुसार यस क्षेत्रमा प्रशस्त मात्रामा बेलका रुखहरू पाइने हुनाले कालान्तरमा यस क्षेत्रको नाम नै बेलबारी हुन पुगेको हो। आजको यो श्रृङ्खलामा हामी यहाँहरूलाई यसै नगरपालिकाको प्राकृतिक, सांस्कृतिक र ऐतिहासिक सम्पदाको बारेमा देखाउन गइरहेका छौँ।
बेलबारी नगरपालिका मोरङ। प्रदेश नम्बर 1 को मोरङ जिल्लामा अवस्थित बेलबारी नगरपालिकालाई ऐतिहासिक कालमा घना जंगलले ढाकेको थियो। अहिले पनि राजमार्ग उत्तर क्षेत्र जंगलले नै ढाकिएको छ। पुराना बुढापाकाहरूको भनाई अनुसार त्यस समयमा यहाँको जंगल क्षेत्रमा प्रशस्त बेलका रुखहरू पाइने हुनाले कालान्तरमा यस क्षेत्रको नाम नै बेलबारी रहन गएको हो। नेपाल सरकारले 2071 साल वैशाखमा साबिक बेलबारी गाविस र कसेनी गाविस मिलाएर बेलबारी नगरपालिका कायम गरेको हो। विक्रम सम्वत 2073 को राज्य पुनर्संरचना पश्चात पुनः यस नगरपालिकामा साबिक डाँगीहाट र बाहुनी गाउँ विकास समिति गाभिएर हालको संरचना बनेको हो। यस नगरपालिकालाई हाल 11 वटा वडाहरूमा विभाजन गरिएको छ। समुद्री सतहबाट 112 मिटरदेखि 116 मिटरसम्मको उचाइमा रहेको यो नगरपालिका कुल 132.79 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। यस नगरको उत्तरतर्फ लेटाङ नगरपालिका र केराबारी गाउँपालिका, पूर्वतर्फ कानेपोखरी गाउँपालिका र लेटाङ नगरपालिका, पश्चिमतर्फ सुन्दरहरैचा नगरपालिका र ग्रामथान गाउँपालिका र दक्षिणतर्फ रंगेली नगरपालिका रहेका छन्। विक्रम सम्वत 2068 सालको राष्ट्रिय जनगणना अनुसार यहाँको कुल जनसङ्ख्या 65,974 रहेको छ, जसमध्ये आदिवासी जनजाति 57.13%, ब्राह्मण क्षेत्री 32.23%, दलित 7.81% र मधेसी पिछडा वर्ग 2.83% रहेका छन्। साक्षरताको हिसाबले निकै अघि रहेको यो नगरको कुल साक्षरता 74.17% रहेको छ। यसमा 66.66% महिला र 83.22% पुरुष छन्। विविध कला, संस्कृति र धर्मावलम्बीहरूको बसोबास रहेको यस बेलबारी नगरपालिकामा ऐतिहासिक महत्त्वको धनपाल गढी, प्राकृतिक र पर्यावरणीय रूपमा मनोरम स्थल बेतना सिमसार क्षेत्र, झलझली सिमसार, पेट्रोल खानी, रमिते डाँडा लगायत अन्य सिमसार क्षेत्र रहेको हुनाले यस नगरले पर्यटनको प्रचुर सम्भावना बोकेको छ। यो त भयो नगरपालिकाको परिचय। अब लागौं बेलबारीका पर्यटकीय क्षेत्रहरूका बारेमा जानकारी लिन। बेलबारी नगरपालिका पर्यटकीय हिसाबले राम्रो सम्भावना बोकेको नगरपालिका हो। यहाँ बेतना, अमना, सिसौली, धनपाल थान, धनपाल गढी, झलझली बाँध, हाँडी दह, भुलभुले महाराज थान भव, जाल्पा देवी भव, कुइरी खोला, मखन पोखरी, गयल पोखरी लगायतका 21वटा सिमसारहरू रहेका छन्। यीमध्ये सबैभन्दा ठूलो बेतना सिमसार हो। बेतना सिमसारको परिचय। अति रमणीय, सफा, स्वच्छ र प्राकृतिक वातावरणले जोसुकैको मन लोभ्याउने ठाउँको रूपमा परिचित छ बेतना सिमसार। महेन्द्र राजमार्ग सँगै जोडिएको सुन्दर बेतनामा विभिन्न किसिमका जंगली जनावर, चरा, माछा, कछुवा लगायत जैविक विविधतालाई संरक्षित समेत गरिएको छ। कमिलाको प्रतिमा, अजिङ्गर, बाँदर, ढेडु, नीलगाई, दुम्सी, हुचिल जस्ता जनावर हेर्न पाइने भएपछि पर्यटकहरूको पनि लर्को लाग्ने गरेको छ। जलविहारले त झन बेतनाको आकर्षण बढाइरहेको छ। 174.91 हेक्टरमा फैलिएको सिमसारको पूर्व पश्चिम राजमार्गभन्दा दक्षिणको क्षेत्रलाई मानव प्रयोग क्षेत्रका रूपमा छुट्याइएको छ भने राजमार्गभन्दा उत्तर 62 हेक्टरमा चिडियाखाना, कछुवा र गोहीको प्रजनन केन्द्रका साथै चरा संरक्षण क्षेत्र र त्यसभन्दा माथि 98 हेक्टर जंगल क्षेत्रलाई जंगली जनावरको सुरक्षित वासस्थानका रूपमा विकास गरिएको छ। सृजना पार्क। पूर्व पश्चिम राजमार्गको भाउन्ने स्थित सृजना सामुदायिक वनभित्र ढुङ्गाका कलात्मक आकृतिहरू कुँदिएका छन्। यी मूर्तिहरू एक वर्ष अघि मात्र बेलबारी नगरपालिकाको सहयोगमा नेपालसहित भारत, बंगलादेश, जापान, जर्मन र इटलीका मूर्तिकारले बनाएका हुन्। यो स्थान सृजना पार्कको नामबाट पनि परिचित छ। यस पार्कमा मानव सभ्यतादेखि विभिन्न जातजाति तथा पशुपक्षीका आकृतिहरू समेटिएका छन्। राजमार्गसँगै जोडिएकाले सृजना पार्क पर्यटकहरूको रोजाइमा समेत परेको छ। धनपाल गढी। सरकारले केही समय अघि घोषणा गरेको नयाँ पर्यटकीय गन्तव्य मध्येको एउटा ऐतिहासिक महत्व बोकेको गन्तव्य हो धनपाल गढी। मोरङको बेलबारी नगरपालिकामा रहेको यस गढीको एउटा भग्नावशेषलाई राजा धर्मपाल वाल धनपालको गढी भनेर चिनिन्छ। सो गढी सेन वंशी राजाहरूभन्दा पनि पहिलेका बंगालका पाल वंशीय राजाकै पालाको गढी भएको भनेर विद्वानहरूले आंकलन गर्ने गरेको किंवदन्ती रहेको छ। धनपाल गढीमा हरेक वर्ष वैशाख 10 गते मेला लाग्दै आएको छ। 35 बिघा क्षेत्रफलमा फैलिएको सानो जंगलभित्र धनपाल राजाको ऐतिहासिक दरबारको अवशेष बाँकी नै छ। धनपाल राजाले खनेका 9 पोखरी मध्ये 3 पोखरी अझै बाँकी रहेको मानिन्छ। यस गढीमा रहेको राजाको मन्दिरमा स्थानीय थारू समुदायको विशेष आस्था रहेको छ। बेलबारी नगरपालिका भित्र आउने पर्यटकहरूले विभिन्न मौलिक खाना तथा मौलिक संस्कार संस्कृतिहरू समेत हेर्न पाउँछन्। धनपालको किंवदन्ती। राजा धनपालकी छोरी फुलवा देवी असाध्यै राम्री र शक्तिशाली भएकीले उनले आफ्नी छोरीलाई पराजित गर्नेलाई राजकुमारी दिने निधो गरेका थिए।
भारतबाट आएका अल्लाहरू दल नामका राजकुमार राजकुमारीसँग कुस्तीमा पराजित भएपछि राजा धनपालसँगै युद्ध गरेका थिए। राजा धनपालसँग पनि हारेपछि अल्लाहरू दलले छलकपट गरेर हजाम मार्फत दारी काट्ने निहुले राजा धनपालको घाँटी काट्न लगाएर आफ्ना सेना परिचालन गरी राजकुमारीको अपहरण गरेका थिए। त्यसपछि राजा धनपालको गढी सुनसान भएको जनविश्वास छ। धनपाल पोखरीमा दुर्लभ सेतो र रातो कमलको फूल पाइन्छ। हिउँदको समयमा दैनिक 50 वटासम्म समूह यहाँ वनभोज खान आउने गर्छन्। भारतको बिहार क्षेत्रबाट पनि मानिसहरू वनभोज खान गढीमा आउने गरेको स्थानीय बताउँछन्। हरेक वर्षको चैतको शनिबार यहाँको मन्दिर आसपासका बासिन्दा आएर साँझ बत्ती बाल्ने र एक शनिबार बोका र पाठी बलि दिएर त्यहीँ बसेर मासुलाई प्रसादका रूपमा ग्रहण गर्ने चलनले हालसम्म निरन्तरता पाइरहेको छ। पर्यटकीय हिसाबले निकै महत्त्वपूर्ण मानिएको यो ठाउँको विकास र विस्तारका लागि सरकारले बृहत योजना बनाई व्यवस्थित ढङ्गले काम गर्नुपर्ने स्थानीय बताउँछन्। बेलबारी बजारकै छेउमा रहेको अमना सिसौली बेलबारीको अर्को पर्यटकीय गन्तव्य हो। राजमार्गकै छेउमा रहेको अमना तथा सिसौलीलाई पर्यटनको दृष्टिकोणले विकास गर्नका लागि नगरपालिकाले चालु आर्थिक वर्षमा मात्रै 1 करोड भन्दा बढी लगानी गरेको छ। यस्तै अमना छेउमा नै रहेको शीतल डाँडा होमस्टे जस्तै देखिन्छ। यसका साथै रमिते सामुदायिक वन लालभित्ती भित्र पर्ने रमिते पर्यटकीय क्षेत्र र बासुकी रिचार्ज पन्ड पनि हाल निर्माणाधीन अवस्थामा रहेका छन्। विभिन्न जात जाति तथा खानपानले बेलबारी नगरपालिकाको सुन्दरतामा सुनमा सुगन्ध थपिदिएको छ। धिमाल जाति बेलबारीकै पहिलो जातिका रूपमा घोषणा गरिएको धिमाल जातिले लगाउने लुगा उनीहरूको धर्म संस्कार तथा संस्कृतिले मन नै लोभ्याउँछ। हाते तानको प्रयोग गरेर धिमाल जातिले कपडा बनाउने गरेका छन्।
काइने दिरागेलाई केलाई थेमालाई हाइवाराङ हाइबेरा।
महिलाहरूले गीत गाउँदै तान बुन्छन्। अन्य आदिवासी जनजातिहरूको आफ्नै मौलिक परिकार भए जस्तै धिमालहरूको पनि आफ्नै प्रकारको पकवानहरू छन्। यस जातिका ठोस र पेय पदार्थ गरी खानपिनलाई दुई भागमा विभाजन गर्न सकिन्छ। धिमाल जातिको खानेकुराहरूमा उम, सेना, जोलपाङ, लावा, मुन, कुरुङ, चिचिरी, बाग्या, बियाका किसिमहरू पायाको बिया, मेसाको बिया, कियाको बिया, कोसाको बिया, पारेउको बिया, जिरहाम, दिङदिङ आदिहरू पर्दछन्। माछाका परिकारहरू र सागसब्जीका परिकारहरू पनि धिमालहरूमाझ प्रसिद्ध छन्। पेय पदार्थहरूमा गोरा, भातिया, घेन्सी गोरा, रोगोरा, निघार, तारा बामबाम आदि पेयहरू लोकप्रिय छन्। आदिकालदेखि नै धिमालहरू लोकनृत्य, लोक बाजाहरू, नाटक, धिमाल पादो शैली, गाउने र बजाउने कलामा अगाडि छन्। धिमाल जातिका युवा युवतीहरू आफ्नो संस्कार संस्कृतिको जगेर्ना गर्नका लागि अग्रसर रहेका छन्।
राई जाति। खम्बु अथवा राई जाति नेपालको धेरै पुरानो एक किराँती समुदायभित्र पर्ने जाति हो। यो जातिमा महिलाहरूले घाँटीमा मुगाको माला, चाँदीका मोहरका माला र प्रशस्त सुन लगाउने गर्दथे। राई समुदाय मनोरञ्जन गर्न मन पराउने खालका हुन्छन्। यिनीहरू गीत, नाच र वाद्यवादनमा असाध्यै रुचि राख्छन्। हरेक खम्बु राई पुरुषले परम्परागत पहिरन लगाउँदा कम्मरमा खुकुरी भिरेकै हुन्छन्। राईहरूको महान चाड साकेला हो। उधौली साकेला र उभौलीमा यिनीहरू 10 देखि 15 दिनसम्म सामूहिक साकेला सिली नाच्छन्। लिम्बू समुदाय। संसारभरि छरिएर रहेका किराँत समुदायभित्र पर्ने अर्को एउटा जाति हो लिम्बू जाति। चासोक तङनाम यस जातिको महान पर्व हो। यस पर्वमा खेतीपाती लगाइसकेपछि फुर्सदको समयमा लिम्बू जातिका युवा र युवतीले परम्परामा आधारित गीतको माध्यमबाट सवाल जवाफ गरी नाची गीत गाई मनोरञ्जन गर्ने गर्छन्। लिम्बूहरूको धान नाचमा गाइने गीतलाई पालम भन्दछन्। यसरी गाइने गीत प्राय लिम्बूहरूकै भाषामा गाइन्छ। गुरुङ जातिका बाजाहरू धेरै प्रकारका छन्। कोप्रे, तौधु, छैदु, घोरल सिंगी, धनु सारङ्गी, ङहा, खैँचडी, एक पाखे ङहा, छेले, मादल आदि। धार्मिक ग्रन्थ। पेता लुतालाई गुरुङहरूको धार्मिक ग्रन्थ मानिन्छ। तमु नामबाट पनि परिचित यस जातिको संक्षिप्त ऐतिहासिक झलक पच्यु पैडे चिब यार्जङ क्रोम्छे तमु र भोवर पाल्जे तमु छन्। उनीहरू आफ्नो संस्कार अनुसार पूजापाठ गर्ने गर्छन्। गुरुङहरूको मूल चाडपर्वहरूमा क्रमशः ल्होसार पुस 15, माङ्गी ते माघे संक्रान्ति, खेकु ते फागुन पूर्णिमा, चैत्रको 3 मंगलबार टो ते गाउँ बार्ने, खेकु माङ्गी थेबते वैशाख पूर्णिमा, कोइडुलु मार श्रावण संक्रान्ति, ख्योदो म्हामै ते भदौ पूर्णिमा आदि पर्दछन्। यहाँका गुरुङ समुदायले पर्यटकले हेर्न चाहेको खण्डमा विभिन्न संस्कार संस्कृति प्रस्तुत पनि गर्ने गरेका छन्। मगर जाति। मगर जातिका 3 थरी भाषाहरू छन्। ती 3 थरीका भाषा मगर ढुट, मगर खाम र मगर काइके हुन्। आफ्नै संस्कृतिमा रमाउने मगरहरू दशैं, तिहार, माघे संक्रान्ति, चण्डी पूर्णिमा जस्ता चाडपर्वहरू पनि धुमधामसँग मनाउँदछन्। पुरुषहरूको पहिरन भोटो कछारसँगै निलो पटुकी र भाङ्गा, शिरमा टोपी र महिलाहरूले मखमली चोली, छिटको गुन्यु, टिकिस, पहेँलो र निलो पटुकी, गलामा पहेँलो र हरियो पोते, साथमा कण्ठमाला र मुगामाला, शिरमा शिरफुल, कानमा माडवारी र ढुङ्ग्री, नाकमा बुलाकी आदि पहिरनमा सजिएर डाँडापाखा, देउराली, उकाली ओह्राली, साइनो गाँच्दै हिँड्ने आकर्षक विशेषता भएका मगरहरू सांस्कृतिक रूपमा निकै सम्पन्न छन्। अझै पनि मगर समुदायले नाच्ने कौडा, घाटु, नचरी, सोरठी, झ्याउरे, रोदी र हुर्रा नाचको छुट्टै वर्चस्व छ। विशेषतः यिनीहरूको हुर्रा नाच एकदमै लोकप्रिय छ। यस नाचलाई देउसी अथवा देउस्याहा अर्थात् देवी नाच पनि भनिन्छ। मगर भाषामा देउ भनेको देव र स्याहा भनेको नाच हुन्छ। देउस्याहा नै अपभ्रंश भई देउसी ध्यौसी रहन गएको विज्ञहरूको मत छ। हुर्रा एक मगर प्रतिष्ठानले जन्माएको नाम भएको बताइन्छ। मगर भाषामा हुर्रा भनेको मज्जा र राहा भनेको आयो हुन्छ। रोमाञ्च अथवा आनन्दको अति शिखरमा पुग्ने बेलामा मच्चिँदै हुर्राहा भनिने गरेको बताइन्छ। यो नाचलाई देउसी र हुर्रा जे भनेर नामाकरण गरिए पनि यो एक पौराणिक नाच भएकोमा कसैको दुई मत छैन। महिला तथा पुरुष भेला भएर नाचिने गरे पनि अहिलेको समयमा प्राय युवाहरू विदेशतिर पलायन भएकोले महिलाहरूले मात्रै भए पनि पर्यटकलाई हुर्रा नाच देखाएर आकर्षण थप्ने गरेका छन्। तामाङ जाति। तामाङ जाति बौद्ध धर्मावलम्बी भएकोले बौद्ध धर्मसँग सम्बन्धित महोत्सव, पर्व र चाड महोत्सवलाई धेरै मान्यता दिने गरिन्छ। तामाङ जातिको लोक बाजा डम्फु, टुङ्ना, डोङमेन, ग्यालिङ, मुरली, डिल्बु, काङलिङ, भाटे मादल, पली, पिहुङ आदि तामाङ जातिका लोक बाजाहरू हुन्। थारू जाति जितिया, दशैं, दीपावली, हरेली पूजा, माघी, फागु पूर्णिमा, सिरुवा चिरै भजहर गुरिया पर्व थारू समुदायले मनाउने केही पर्वहरू हुन्। थारू जातिका सखिया, मादल, झुम्री मादल, कारा, टिम्की, ठेकारा, बौसी, मजैरा, मनार, मुरली, तमौरा, देउनी, ढ्वाल, डफा, झर्रा, नारा, झाइल, पिपही, पिङ्गरी, पिलरू, बसिया माटोको बाजा, चटकौली, कस्टार, डिग्री डफ बाजा बजाउने गर्छन्। माछा मार्नु उनीहरूको मुख्य पेसा हो। नौमती बाजा। नौमती बाजा नौवटा बाजाहरूको समूह हो। यो पञ्चे बाजाको ठूलो स्वरूप हो, जसमा चारवटा अरू बाजाहरू थपिएका हुन्छन्। यस अन्तर्गत दमाहा, झ्याली, ट्याम्को, ढोलक, सहनाई, कर्णाल, नरसिंगा बाजा पर्दछन्। यसमा पनि सहनाई र दमाहा दुई दुईवटा हुन्छन्। सहनाई र नरसिंगा फुकेर ठूलो दमाहा, सानो दमाहा, ढोलक र ट्याम्को ठोकेर तथा झ्याम्टा र मुजुरा एक आपसमा जुधाएर बजाइन्छ। 9 जना वाद्यवादक लोक कलाकारहरूले सुर र ताल मिलाएर एकै पटक बजाउने गरेकाले यो वाद्य समूहलाई नौमती बाजा भनिएको हो।
संगिनी नाच। संगिनी महिलाहरूद्वारा गीत गाएर नाची नाची खेल्ने एक परम्परागत नृत्य हो। संगिनी नाचमा धार्मिक ग्रन्थहरू जस्तै रामायण, महाभारत, गीता आदिको कुरालाई गीत र लयमा परिणत गरी ताली बजाई नाच्ने र गाइने गरिन्छ। गोलो घेरामा एक आपसमा हात जोडी वरिपरि घुम्दै गाउँदै नाच्दै गरिने यो संगिनी गीत सुन्नमा निकै नै मिठो हुन्छ। तर अहिले भने यो नाच बढ्दो आधुनिकीकरणसँगै बिस्तारै लोप हुने स्थितिमा पुगेको छ। त्यसकारण यसको संरक्षणमा सबैले ध्यान पुर्याउन जरुरी छ।
जेठा चाहिँ दाजु नि डोलामा चढ्दा, जेठा चाहिँ दाजु नि डोलामा चढ्दा, शिरमा गुरु फर शिव, शिरमा गुरु फर।
सम्भावनै सम्भावनाले भरिएको यो बेलबारी नगरपालिका वर्षौंदेखि पर्यटकहरूको पर्खाइमा रहेको छ। आशा गरौं संसारबाट कोरोनाको त्रास हटेपछि भने यस नगरपालिका अपेक्षित पर्यटकहरू भित्र्याउन सफल बनोस्।
हवस् त दर्शकवृन्द, आजको लागि भने हाम्रो कार्यक्रममा यति नै। यदि यहाँहरूको हाम्रो कार्यक्रमप्रति कुनै पनि जिज्ञासा प्रतिक्रियाहरू छन् भने हामीलाई अवश्य पनि मेल गर्नुहोला। हाम्रो मेलिङ एड्रेस रहेको छ guestlingm@gmail.com। आजको लागि भने म कार्यक्रम प्रस्तोता प्रनिशा लगायत मेरो सम्पूर्ण युनिटलाई बिदा दिनुहोला। नमस्कार।